नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति इस्यु अफ the डेमा स्वागत छ। म नवराज चालिसे। आजको इस्यु अफ the डेमा यति बेला निर्माण क्षेत्र विवादमा परेको छ। यतिखेर स्थानीय तहको विकास निर्माणमा हेलचाक्रे भयो अथवा जथाभावी भयो भनेर निर्माण कम्पनीहरू विरुद्ध स्थानीयवासीहरू आक्रोशित भएको अवस्था छ र अर्कोतिर प्रदेश र स्थानीय तहमा स्थानीय जनप्रतिनिधिहरूले डोजर आतङ्क गरे भन्ने पनि गुनासो छ। र अरनिको राजमार्ग अन्तर्गत दोलखाको चरीकोटदेखि मुडेसम्मको सडक निर्माण अल्पत्र भएकोमा विरोधमा स्थानीयवासीहरूले आवाज उठाएका छन् र मानव साङ्लो बनाएर विरोध जनाइरहेको अवस्था छ। र समयमै पिच नभएको र भएको चाहिँ बाटो सडक अथवा पूर्वाधारको कामहरू चाहिँ गुणस्तरीय नभएको भन्ने विषयमा स्थानीयवासीहरूको आक्रोश बढिरहेको छ। असारमै कालो पत्री गर्नुपर्ने सडक अहिलेसम्म निर्माण नगरेको भन्दै स्थानीयहरू आक्रोशित भएका छन्। त्यस्तै गत शनिबार पनि सडक अल्पत्र पार्ने ठेकेदार विरुद्ध स्थानीयवासीहरू आक्रोशित भएको अवस्था छ। र सिन्धुपाल्चोकको खाडी चौर मुडेदेखि 25 किलोमिटर र मुडे चरीकोट 30 किलोमिटरमा छुट्टा छुट्टै ठेकेदारको निर्माण कम्पनी विरुद्ध स्थानीयवासीहरूले आन्दोलन गरिरहेको अवस्था छ। मुलुकको विकास निर्माण यतिखेर किन विवादमा परिरहेको छ? स्थानीयवासीहरू किन आक्रोशित भइरहेका छन्? र सरकारले विकास निर्माण समृद्धि भनिरहँदा स्थानीय तहको विकास निर्माण भने यति बेला आलोचित बन्दै गएको छ। पछिल्लो पटक दोलखा विशेष गरेर विकास निर्माणको विषयलाई लिएर निकै विवादमा परेको छ र दोलखा जिल्लाको विकास निर्माणको प्रक्रिया के कारणले विवादमा मुछियो र त्यहाँको स्थानीय ठेकेदार र स्थानीयवासीहरू बीचको जुन झडप अथवा विरोध भइरहेको छ, अहिले पछिल्लो अवस्था के छ भन्नुहोस् हामीलाई।
पोजेसन टिमसँग नेपाली टिमको लागि अझै पनि अवसर रहेको छ यस खेलमा केही सकारात्मक नतिजा निकाल्नको लागि।
सुरेश, हामीसँगै हुनुहुन्छ सम्पर्कमा।
अत्यन्तै सुनिरहेको छ सर, सुनिरहेको छ।
अहिले दोलखामा अरनिको राजमार्ग अन्तर्गतको
हजुर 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 सर, यो दोलखा जिल्ला एकदमै नाकाबन्दीको जस्तो स्थितिमा रहिरहेको छ अहिले। यो विगत 4 वर्षदेखि यो सडक निर्माणका लागि जुन अहिले खाडीचोटदेखि चरीकोटसम्मको दुई प्याकेजमा ठेक्का लाग्यो, यो सँगसँगै दोलखाले झन्डै नाकाबन्दीको जस्तो स्थिति सामना गर्नुपर्ने, आन्तरिक तथा बाह्य पर्यटकहरूलाई दोलखा भित्रिन नै अत्यन्तै जीव ज्यानको जोखिम मोलेर भित्रिनु पर्ने, अनि यहाँ विकास निर्माणका लागि आवश्यक निर्माण सामग्रीहरू यहाँका निर्माण व्यवसायीहरूले भित्राउनका लागि पनि अत्यन्तै महँगो भाडा तिर्नुपर्ने र त्यसको समेत जोखिम वहन गर्नुपर्ने स्थिति रहेको छ। जस कारणले यहाँका होटल व्यवसायीहरू अत्यन्तै मार्कामा परेका छन्। यहाँका सम्पूर्ण उद्योगिक व्यवसायीहरू अत्यन्तै गाह्रो स्थितिमा रहेका छन् सर।
जस्तो यहाँ भएको चाहिँ के हो, वास्तवमा निर्माण कम्पनीहरू अथवा ठेकेदार कम्पनीले समयमै काम नगरेको कि अथवा गरेको कामको पनि गुणस्तर नभएको, वास्तवमा के भएको भन्नुहोस् त?
यो विगत 4 वर्ष भयो यहाँ ठेका लागेको र म्याद थपेकै 2 वर्ष भइसक्यो। हालसम्म ठेकेदारले काम नगर्दाखेरि दोलखाले नाकाबन्दीको स्थिति सहनु परेको छ।
जस्तो मङ्गलबार बिहान पनि
हजुर
स्थानीयवासीहरूले मानव साङ्लो बनाएर विरोध गरेको अवस्था छ कि ठेकेदार कम्पनीहरूको भनाइ चाहिँ के पाउनु भएको छ तपाईँहरू स्थानीयवासीको रूपमा?
हजुर, अहिलेसम्म ठेकेदार साहबहरूले हामीलाई त्यस्तो जवाफ दिने केही पनि गर्नुभएको छैन। मात्र हामीले विरोधको स्वरूप बदलेका छौँ। हामीले गरेको विरोधले कसैले पनि दुःख नपाउन् भनेर हामीले अस्ति ठेकेदार साहबहरू, काम नगर्ने ठेकेदार साहबहरूको फोटो टाँस्ने कामहरू गऱ्यौँ र आज हामीले मानव साङ्लो बनाएर साङ्केतिक विरोधको रूपमा उहाँहरूलाई छिटो काम गर्नका लागि न प्रेरणा मिलिहाल्छ कि भन्ने हिसाबले हामीले साङ्केतिक विरोधको रूपमा विरोध गरिरहेका छौँ र यो विरोध जारी रहेको छ।
दोलखाबाट अहिले हामी स्थानीयवासीहरूसँग त्यहाँको अहिले के अवस्था छ भन्ने विषयमा प्रत्यक्ष सम्पर्क गरिरहेका छौँ र स्थानीय क्षेत्रमा यति बेला नदी दोहनको समस्या बढिरहेको छ। निर्माण गर्ने नाममा मुलुकका विभिन्न भागमा ढुङ्गा उत्खनन गर्ने अथवा खानी उत्खनन गर्ने विरोधमा स्थानीयवासीहरू आक्रोशित भएका छन्। नदी नालामा डोजर टिप्परको अत्यधिक प्रयोग हुन थालेको स्थानीयवासीहरूको भनाइ छ। र यतिखेर अर्का स्थानीयवासी अहिले हामीसँग निरजमान श्रेष्ठ सम्पर्कमा आउनुभएको छ। म उहाँलाई स्वागत गर्छु। निरजजी,
हजुर,
जहिले अहिले तपाईँहरूले स्थानीयवासीहरू आक्रोशित हुनुभएको छ, वास्तवमा त्यहाँ स्थानीय ठेकेदारहरूले अथवा स्थानीय निर्माण कम्पनीहरूले के गरेका हुन्, वास्तवमा कुन कुन क्षेत्रमा समस्या छ? जस्तो नदी नालामा डोजर आतङ्क भन्ने कुरा आइरहेको छ, टिप्परको अत्यधिक प्रयोग भएको भन्ने कुरा छ, वास्तवमा भएको चाहिँ के हो?
अब यो चाहिँ हाम्रो नदी नालाको दोहन चाहिँ विशेष गरेर तामाकोशी क्षेत्रमा यो पुनर्निर्माणका क्रममा चाहिँ धेरै दोहन भएको देखिन्छ। र अब टिप्परको आतङ्कको विषयमा कुरा गर्दाखेरि चाहिँ काठमाडौँमा जस्तै टिप्परले चाहिँ अलि यो गुन्डागर्दी ज्यादती गरिएको देखिन्छ। र सबैभन्दा समस्या भनेको यो दोलखा र खाडीचौरसम्मको सडकको विषयमा चाहिँ दोलखाको सबैभन्दा ठुलो समस्या परेको छ। र विगत 4 वर्षदेखि अहिलेसम्म यो सडक चाहिँ निर्माण गर्न नसकेको हुनाले यात्रुहरूले सबैभन्दा ठुलो समस्या बोकेको अवस्था छ।
यहाँले भन्नुभयो खाडी चौरदेखि चरीकोटसम्म बाटो निर्माण हुन सकेको छैन भन्नुभयो, यो के छ अवस्था, पछिल्लो अवस्था के के कारणले बाटो बन्न सकिरहेको छैन अथवा स्थानीय ठेकेदारहरू के भनिरहेका छन्?
अब यसको विषयमा चाहिँ के छ भने विगत 4-5 वर्षदेखि यो ठेकामा काम सुरु भएको अवस्था र भइसकेको पिचलाई पनि बिगारेर र पुनर्निर्माण गर्ने उस बहानामा सबै पिचहरू बिगारेको अवस्था र असारसम्ममा चाहिँ हामी यहाँ दोलखादेखि काठमाडौँसम्म जाँदा खाडीचौरसम्मको असहज परिस्थितिमा यात्रा गर्नुपर्ने अवस्था छ। र हाम्रो दोलखामा 9-9 जना मान्यज्यूहरू पनि हुनुहुन्छ र 9-9 जना मान्यले पटक पटक ठेकदार र माथिल्लो निकायसम्म अब मिटिङ छलफल गरिएर स्थानीय तौरबाट धेरै विरोधका कुराहरू पनि उठेको अवस्था हुँदै गर्दा पनि अहिलेसम्म बाटो निर्माणमा कुनै चासो राज्यले नदिएको अवस्था छ। र त्यही अवस्थाले गर्दाखेरि हामीले यताबाट खुर्कोटबाट काठमाडौँसम्मको यात्रा गर्दै गर्दाखेरि असहज परिस्थिति र समयको उसलाई पनि हामीले धेरै कष्टका साथ काठमाडौँ जानुपर्ने अवस्था छ। र यसको ठेकदार भनेको चाहिँ अहिले तत्काल अवस्थामा मुडेसम्मको चाहिँ सबैभन्दा चरीकोटबाट मुडेसम्मको सबैभन्दा खराब बाटो छ र यसको ठेकदार भनेको दीपक सापकोटा र जसले अब स्थानीय तौर र माथिल्लो निकायबाट पनि पटक पटक पत्रचार गरेर छलफल गर्दा पनि कार्य नगरेको अवस्था छ। र त्यसैको स्वरूप आज दोलखामा विरोधको रूपमा चरीकोटको सातदौटामा सानो र्याली समेत गरिएको छ।
सरकारले विकास निर्माण र समृद्धि भनिरहँदा मुलुकको विकास निर्माणको जिम्मा पाएको विकास निर्माण कम्पनी अथवा ठेकेदार कम्पनीहरू बीच र स्थानीयवासीहरू बीच आरोप प्रत्यारोप किन चलिरहेको छ? सरकार अथवा निजी क्षेत्रबीच किन एउटा अविश्वासको खाडल बनिरहेको छ भन्ने पनि आज हामी चर्चा गर्नेछौँ। र यो उदाहरण बनेको छ दोलखाको चरीकोटको सडक निर्माण भएको जुन स्थानीयवासीको आक्रोश छ, त्यो आक्रोशको बारेमा पनि आज हामी चर्चा गर्नेछौँ। यसै सन्दर्भमा अहिले हामीसँग नेपाल निर्माण व्यवसायी महासङ्घका महासचिव रोशन दाहाल हुनुहुन्छ। म यहाँलाई स्वागत गर्दछु।
हजुर, धन्यवाद, नमस्कार।
हामीले केही छिन अघि मात्रै पनि स्थानीय संवाददाताहरू अथवा स्थानीय पत्रकारहरू र त्यहाँ स्थानीयवासीहरूको आवाज प्रस्तुत गऱ्यौँ र वास्तवमा अरनिको राजमार्ग अन्तर्गत दोलखाको चरीकोटदेखि मुडेसम्मको सडक निर्माण अल्पत्र भएको विरोधमा स्थानीयवासीहरूले मानव साङ्लो बनाएको अवस्था छ र यहाँ निर्माण व्यवसायी महासङ्घको महासचिव पनि हुनुहुन्छ र पछिल्लो पटक निर्माण क्षेत्र धेरै विवादमा पर्यो, वास्तवमा के भन्नुहुन्छ?
सर्वप्रथम त यहाँले जुन यो अवसर बोलाएर मलाई आफ्नो सुझाव राख्ने जुन अवसर दिनुभयो, यहाँको लागि धन्यवाद। अब यसमा निर्माण व्यवसाय क्षेत्र विवादित हुनुमा निर्माण व्यवसायी मात्रै होइनन् जस्तो लाग्छ हामीलाई चाहिँ। खास गरेर यसलाई अब अहिले पछिल्लो समयमा सबै जनताहरूको एउटा नजर यो भौतिक पूर्वाधारतिर सबैको नजर पर्यो। अब हिजो राजनीतिक सङ्क्रमणकाल थियो, त्यतापट्टि सबैजना लागेका थिए भनेदेखि अबको नेपाललाई अगाडि बढाउने भनेको भौतिक पूर्वाधार क्षेत्र हो र यो भौतिक पूर्वाधार क्षेत्रमा चाहिँ सबै जनताहरूको चाहिँ यसमा नजर परेको छ। कुन काम चाहिँ यो गर्दाखेरि ढिलो भयो, कसरी यो काम भएन भन्ने कुराहरू जनताहरूको नजरमा यो पर्न लागेको छ। त्यसले गर्दाखेरि हामीलाई यो विवादित भन्दा पनि यसले चाहिँ अलिकति राम्रो पनि राम्रै लागेको छ भने यसमा अब अहिले जुन देखिएको समस्याहरू छन्, यो समस्यालाई कसको तर्फबाट कमी कमजोरी र गल्तीहरू भएका छन्, ती समस्याहरू सबै पक्ष मिलेर चाहिँ यसलाई समाधानतर्फ लैजानुपर्छ जस्तो।
वास्तवमा यति धेरै विरोध स्थानीयवासीहरूको चर्को रूपमा आइरहेको छ नि कि निर्माण कम्पनीहरूले समयमा काम नगरेको अथवा अल्पत्र छाडेको, गुणस्तरको नभएको पनि स्थानीयवासीको आक्रोश छ र मानव साङ्लो नै बनाएर विरोध भइरहेको अवस्था पनि छ।
यो मानव साङ्लो र विरोधको कुराहरू गर्दाखेरि म पहिला सबभन्दा त व्यवसायीभन्दा पनि पहिला म नेपाली हुँ, एउटा नागरिक हुँ। त्यसले गर्दाखेरि मैले त्यो भएर पनि मैले सोच्नुपर्छ, म निर्माण व्यवसायमा छँदा छँदै म त्यहाँको एउटा जनता पनि हो र म अहिले वास्तवमा भन्नुहुन्छ भने म जुन ठाउँको अहिले यो विरोध भइरहेछ, मेरो जन्मघर पनि त्यही नै हो, दोलखै हो। त्यसले गर्दाखेरि मलाई त्यो ठाउँको अवस्था मलाई थाहा छ। मैले त्यो बाटो हिँड्दाखेरि मैले के पनि भन्ने गरेको छु भनेदेखि मैले हिजो मात्रै यो तामाकोशी के अरे खाडी चौरदेखि मुडेसम्मको जुन प्याकेज छ, अघिल्लो प्याकेज, त्यो प्याकेजको अहिले पछिल्लो समयमा काम गरिराख्नु भएको गौरी पार्वती निर्माण सेवाका हाम्रा रामकुमार दाईसँग मेरो एकछिन एक घन्टा जति मेरो भलाकुसारी भएको थियो, दाई यो किन यसरी भयो भन्ने कुरा गर्दा त्यहाँनिर निर्माण व्यवसायीलाई होइन त्यहाँको कन्सल्टेन्टलाई कारवाही किन नगरेको अहिलेसम्म सरकारले भन्ने कुरा भएको थियो। खाडीचौरदेखि चरीकोटसम्मको जम्मा 55 किलोमिटर बाटो हो। 55 किलोमिटरमा पुरै बाटो भत्काउन दिनुहुन्थ्यो कि हुँदैन थियो त्यहाँनिर? किनभनेदेखि त्यसमा चाहिँ अगाडि गर्ने कामहरूमा रेट मजाले बढी रेट राखिएको थियो र पछि गर्ने कामहरूमा रेट चाहिँ एकदमै कम हालेको थियो। त्यो अवस्थाले गर्दाखेरि त्यहाँको कन्सल्टेन्टले 5 किलोमिटर 10 किलोमिटर बाटो भत्काइसकेपछि त्यसलाई चाहिँ पुरा कम्प्लिट गरेर त्योभन्दा अगाडि बढाउन सक्थ्यो। त्यो कामहरू गराउने निकायले किन गराएन भन्ने कुरो मैले हरेकचोटि यस्तो कार्यक्रमहरूमा मैले राख्ने गरेको छु। त्यो व्यवसायीले एउटा नाफा कमाउने हिसाबले उसले अगाडि धेरै रेट राखेको कामहरू अगाडि गऱ्यो होला, तर त्यो काम गराउने जुन निकाय छ त्यसले किन गरायो भन्ने कुरो उहाँमाथि पनि प्रश्न चाहिँ राख्नुपर्छ कि जस्तो मैले राखेको छु।
जस्तो एउटा कुरो यहाँ आएको छ, यहाँ हामीलाईसँग रिपोर्टिङको क्रममा नि असारमै कालोपत्रे गर्नुपर्ने सडक अहिलेसम्म निर्माण नगरेको भन्दै स्थानीयहरू आक्रोशित भएको अवस्था छ र गत शनिबार पनि सडक अल्पत्र पार्ने स्थानीय निर्माण व्यवसायीको विरोध भयो, त्यहाँ उहाँको फोटोज पनि देखाइयो अथवा स्थानीय ठाउँ ठाउँमा विरोध भयो भन्ने कुरा छ होइन। र हामीले जुन स्थानीय निर्माण व्यवसायीसँग पनि सम्पर्क गरेका थियौँ, वास्तवमा के भएको, यो भएको चाहिँ के हो त?
अब यो त्यहीँको साइट जे छ त्यहाँको अवस्था हेरेर, साइटको अवस्था हेरेर पिच गर्ने, कालोपत्रे गर्ने भनेको चिज चाहिँ समयले पनि साथ दिनुपर्छ। पानी आउनु हुँदैन र चिसो मौसममा हुनु हुँदैन। अब त्यसले के कारणले त्यो पिच गर्न सकेका छैन उहाँले पनि स्पष्ट कुरा राख्नुभयो। कसको कमजोरीले त्यो व्यवसायीले वास्तवमा त्यहाँ चाहिँ गएर जनतासँग भाग्ने होइन, त्यो व्यवसायीले यो कारणले चाहिँ मेरो काम यसरी अगाडि बढ्न सकेका छैन है भन्ने कुरो त्यहाँ बसेर उहाँले चाहिँ स्थानीयहरूसँग डाइलग गर्नुपर्छ। त्यहाँको जनताहरूसँग आफूले आफ्नो कमजोरीहरू भएको रहेछन् भनेदेखि मैले यो काम यति दिनभित्र मैले सम्पन्न गर्छु, यो कारणले मेरो काम भएन भनेर उहाँले त्यो कुराहरू जनतासँग स्पष्ट राख्नुपर्छ। उहाँहरू भागेर फोन नउठाएर त्यो समस्याको समाधान हुँदैन।
जस्तो स्थानीय निर्माण व्यवसायी दीपक सापकोटाले त्यो काम समयमा पुरा गर्नु भएन अथवा उहाँको निर्माण कम्पनीले त्यो काम गर्न सकेन भन्ने कुरा आइरहेको छ, आरोप पनि छ, आक्रोश पनि छ, यहाँ महासङ्घको महासचिव पनि हुनुहुन्छ, यसको निकास के त?
अब यसलाई निकास भनेको त्यो बाटो जसरी पनि समस्या त्यो बाटो कम्प्लिट गर्नै पर्छ, त्यही व्यवसायीले गर्नुपर्छ, त्योभन्दा अर्को व्यवसायी त्यहाँ हुँदैन। त्यसले गर्दाखेरि अब आन्दोलन गर्ने, फोटो टाँसेर बस्न, फोटो टाँसेर दुनियाँ ठाउँमा फोटो टाँस्नुभन्दा पनि त्यो व्यवसायी र त्यहाँको जनता र राजनीतिक पार्टीहरू र त्यहाँको जुन प्रशासन छ अथवा सडक विभाग त्यति पक्ष बसेर त्रिपक्षीय चाहियो भने हामी पनि निर्माण व्यवसायी महासङ्घ पनि त्यसमा बसेर सहकार्य गर्न तयार छौँ र उहाँहरूको बिचको सहकार्य नै यो बाटोको जुन यो सम्पन्न गर्ने एउटा आधार हुनसक्छ। र उसले त्यो व्यवसायीले के कारणले उसले त्यो काम अगाडि बढाउन सकेन, किन सकेन भन्ने कुरो पनि यो पनि एउटा चाहिँ खोजबिन यहाँहरू जस्तै एउटा मिडियाहरूले चाहिँ त्यसलाई पनि खोजबिन गर्नुपर्छ भन्ने चाहिँ मैले यो महासङ्घको तर्फबाट यहाँहरूसँग धारणा राखेँ।
वास्तवमा पछिल्लो पटक सडक निर्माण होस् या त पूर्वाधारको विषयमा होस् होइन, प्रधानमन्त्रीको तहमा पनि यो कुरा पुगिसकेको छ र प्रधानमन्त्रीको तहमा पनि असन्तुष्टिहरू पैदा भएको छ होइन। प्रधानमन्त्री स्वयंले पनि निर्माण व्यवसायको कामप्रति असन्तुष्टि जनाएको अवस्था छ भनेर बाहिर पनि आइसकेको छ होइन। वास्तवमा मुलुकको निर्माण क्षेत्र अथवा निर्माण व्यवसायी र सरकार बिचको पनि एक किसिमको टकराव देखिएको अवस्था पनि छ अहिले, के हो त वास्तवमा यो?
अब यसलाई हामीले टकराव भन्दैनौँ, टकराव होइन यो कुरो। अब यहाँ तपाईँलाई मैले यही समय मैले जोड्न खोजेँ, भोलि हाम्रो मङ्सिर 4 गते हामीले जो राष्ट्रिय भेला आयोजना गरेका छौँ। विगतमा पनि हामीले राष्ट्रिय भेला गरेका थियौँ। सरकारले 2075 साल वैशाख 30 गते सार्वजनिक खरिद नियमावलीको छैटौँ संशोधन ल्यायो। त्यो संशोधनले धेरै जटिलताहरू त्यहाँनिर थपेका छन्। त्यो जटिलताहरूको कारणले गर्दाखेरि निर्माण व्यवसायीहरूको म्याद थप भएको छैन। विगत 1.5-2 वर्षदेखिबाट उहाँहरूले भुक्तानी पाउन सक्नु भएको छैन। भुक्तानी नपाएपछि उहाँहरूले त्यो कामहरू अगाडि बढाउन नसक्नु भएको हुनसक्छ। ल र त्यसमा चाहिँ यो हामीले अहिले पछिल्लो समयमा आएको जुन क्रेडिट लाइनको समस्या छ, यसले चाहिँ बिड गर्ने समस्यामा छ भनेदेखि अब अहिलेको जुन भइरहेको कामहरूमा चाहिँ मेन समस्या अहिले भुक्तानीको समस्या छ, आर्थिकको समस्या छ। आर्थिक नभइकन उनीहरूले काम अगाडि बढाउन नसकेको पनि हुनसक्छ, त्यो कारणले पनि हुनसक्छ। र मैले अघि पनि कुरा राखेँ, बारम्बार सरकारले सार्वजनिक खरिद नियमावली संशोधन गरिदिएको छ, सम्बन्धित निकायले त्यो व्यवसायहरूको म्याद थप गरिदिएको छैन। त्यसले गर्दाखेरि पनि यो कामहरू चाहिँ अब काम अगाडि बढाउँ, पैसा छैन, साहुको जति सामान ल्याएको छ उसलाई तिर्नु पर्यो, उसले भोलि लगेर उसले जेल हाल्ने अवस्था छ। अहिले धेरै जस्तो व्यवसायीहरूको चेक दिएको छ, कतिपय व्यवसाय कतिपय सामान किनेको ठाउँमा चेक दिएको छ, चेक बाउन्स गरेर राष्ट्र ब्याङ्कमा ब्ल्याक लिस्टमा हालेको छ, पुलिसमा हालेको छ, ब्याङ्क ग्यारेन्टी ब्याङ्कले तानिराखेको छ। यस्तो अवस्थामा पनि निर्माण व्यवसायहरूले कतिपय कामहरू त गरिराख्नु भएको छ। र यसमा मैले तपाईँहरूसँग के अनुरोध गर्छु भनेदेखि वास्तविक कुराहरू बुझिदिनुहोस्, न व्यवसायको नै गलत भयो भने पनि
वास्तव निर्माण व्यवसाय र सरकारबीचको द्वन्द्व चाहिँ के हो त, कहाँनिर हो?
द्वन्द्व छैन यसमा। हामीले नेपाल सरकार र निर्माण व्यवसायीको बिचमा द्वन्द्व नै होइन।
होइन, यति ढिलो मतलब यति धेरै कुराहरू आरोप प्रत्यारोप चलिरहेको,
यसमा हामीले एउटा कुरो के स्पष्ट गरिदिन माग गरेका छौँ भनेदेखि नेपाल सरकारले जुन सार्वजनिक खरिद नियमावली 7औं र 8औं संशोधन गरिदिइसकेका छ, त्यो अनुसारको आधारमा चाहिँ म्याद थप गरिदिनुहोस् भनेर हामीले मागेका मात्रै हौँ। हामीले यसमा द्वन्द्व खडा गरेका छैनौँ। अर्को कुरो एउटा तपाईँको अहिले क्रेडिट लाइन म जोडौँ, क्रेडिट लाइनले तपाईँको यति व्यवसायीहरू अहिले धारायसी भएका छन्, एउटा क्रेडिट लाइन बनाउँदाखेरि लाखौँ रुपियाँ तिर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि सबै व्यवसायीहरूले अहिले क्रेडिट लाइन नबनाइकन बनाउन सक्ने अवस्था पनि छैन। यसलाई पनि नेपाल सरकारले थोरै 5 मिनट बसेर उहाँहरू छलफल गरिदिनु भयो भने यो समस्याको सबै समाधान निस्किने अवस्था छ। त्यसकारण यसलाई हामीले छिटोभन्दा छिटो समस्याको समाधान गरिदिनुहोस् र राज्यले दिएको 1 वर्षको म्याद थप गरिदिन्छु भनेर नेपाल सरकारले सार्वजनिक खरिद नियमावलीमा ल्याइदिएको छ, त्यसलाई हुबहु 1 वर्ष म्याद दिनुहोस् र त्योभन्दा पछाडि सरकारले नै लेखेको छ, नियमावलीमा लेखेको कुराहरू, ती कारवाहीहरू सबै अगाडि बढाउनुहोस्, त्यसमा महासङ्घ पनि साथ दिनेछ भनेर हामीले त बारम्बार बोलेका पनि छौँ र अहिलेको ज्ञापन पत्रमा पनि हामीले त्यो कुराहरू राखेका छौँ।
यो भयो तपाईँहरूले सरकारसँग बुझाएको ज्ञापन पत्र होइन।
ज्ञापन
अब अर्कोतर्फ नदी दोहनको समस्या बढिरहेको छ भनेर हाम्रो अहिले स्थानीय हाम्रा सञ्चारकर्मी साथीहरूले रिपोर्टिङ गरिरहेको अवस्था छ। र विकास निर्माण गर्ने नाममा मुलुकका भनौँ विभिन्न ठाउँमा खानी उत्खनन भइरहेको, ढुङ्गा खानी चाहिँ झिकिरहेको अथवा भनौँ जसले गर्दा नदी नालामा डोजर आतङ्क भइरहेको भन्ने पनि कुरा छ, टिप्परको अत्यधिक प्रयोग भयो भन्ने कुरा छ, जुन स्थानीयवासीहरूले विरोध जनाएका छन्। उदयपुरको बेलमा नगरपालिकामा मापदण्ड विपरीत खोलामा ढुङ्गा उत्खनन गरियो र टिप्परहरूको आतङ्क बढ्यो भन्ने एउटा कुरा छ स्थानीयवासीको। र स्थानीयवासीले 20वटा टिप्परलाई रोकेर राखेका छन् भन्ने पनि कुरा आइरहेको छ। यस विषयमा स्थानीयवासी र प्रहरीबीच झडप पनि भएको अवस्था हो। वास्तवमा यो विषयमा उदयपुरबाट र स्थानीय सञ्चारकर्मी अभिमन्यु उपाध्याय पनि अहिले हामीसँग सिधा सम्पर्कमा आउने प्रयास हुनुहुन्छ। अभिमन्युज्यू, वास्तवमा उदयपुरमा भएको के हो भनिदिनुहोस्।
सुन्दैछु सर।
अहिले हामीसँग निर्माण व्यवसायी महासङ्घको महासचिव अहिले हामीसँगै हुनुहुन्छ। अभिमन्यु,
हजुर, हाम्रो उदयपुर बेलाकामा चाहिँ तपाईँको सिसुवा र गिदेरी खोलामा चाहिँ बाढी पहिरोको उच्च जोखिम क्षेत्रमा चाहिँ अवैध रूपले ठेकेदारले उत्खनन गरेकोले चाहिँ स्थानीयहरूले केही दिनदेखि 20वटा टिप्पर र एउटा स्काभेटरलाई रोकेर आन्दोलन गरिरहेको अवस्था हो। आज बिहानको समयमा प्रशासनले चाहिँ त्यो टिप्परलाई सुरक्षाको कारण देखाउँदै टिप्परलाई लान खोजेपछि स्थानीय र प्रहरीबीच झडप पनि भएको थियो। झडप भएको थियो, जसमा ढुङ्गा उत्खननको विवादलाई लिएर आज बिहान भएको झडपमा 3 प्रहरी र 7 जना स्थानीय घाइते भएको जिल्ला प्रहरी कार्यालयसम्म जानकारी दिएको छ।
त्यहाँ स्थानीय निर्माण व्यवसायले के गरिरहेका छन्? वास्तवमा तपाईँहरूले स्थानीय क्षेत्रको भनौँ नदी नालाको उत्खनन भयो अथवा नदी नालामा टिप्पर आतङ्क भयो अथवा टिप्पर चलायो जसले गर्दा स्थानीयवासीलाई अप्ठ्यारो पऱ्यो भन्नुभएको छ नि त, के भएर?
हजुर, तपाईँको आई नगरपालिकाले ठेक्का लगाएको जस्तै आई गरेको क्षेत्रभन्दा बाहिर रहेर तपाईँको उसले उत्खनन गरेको विषयलाई लिएर जुन स्थानीयहरू आन्दोलन गरिरहेका छन्, त्यसमा चाहिँ रातको समयमा टिप्परमा ढुङ्गा लोड गरेर बाहिर चाहिँ सीमा पारी लाने आँटेको टिप्परहरू रोकेर स्थानीयले आन्दोलन गरिरहेको अवस्था हो।
मास्टरज्यू, यहाँ हामीसँगै सम्पर्क रहनु होला। यो वास्तवमा टिप्परको कारणले गर्दा स्थानीयवासीले दुःख पाएको अवस्था छ। यो राजधानी काठमाडौँमा पनि यही अवस्था छ भनेदेखि स्थानीय तह होइन, स्थानीय तहमा अथवा नगरपालिकामा अथवा अहिले चाहिँ जुन कुरा आइरहेको छ उदयपुरमा, त्यहाँको स्थानीयवासीहरू विरोधमा उत्रिरहेको अवस्था छ। यो टिप्पर व्यवसायीहरू बिच अथवा तपाईँहरू बिचमा जो छलफल भएको छ कि छैन? स्थानीयवासीको यति ठुलो आक्रोश बढ्दा पनि महासङ्घले केही बोलेको छैन यो विषयमा।
होइन, यसमा चाहिँ हामीले निर्माण व्यवसायीहरूले यसमा बोल्ने कुरो पनि आउँदैन। वास्तवमा हाम्रो निर्माण व्यवसायीहरूको आफ्नै छुट्टै व्यक्तिगत आफ्ना टिप्परहरू हुन्छन्, आफ्ना कम्पनीका टिप्परहरू हुन्छन् र त्यो टिप्पर अहिले जुन उदयपुरको जुन यहाँले बताउनु भयो, तर त्यो सबै निर्माण व्यवसायीको त्यो टिप्परहरू होइनन् होला जस्तो लाग्छ। हामीले यही कुराहरू धेरै समयदेखि हामीले माग गरेका छौँ। राज्यले विकास निर्माणको पूर्वाधार निर्माणको कामहरू बोलपत्रद्वारा प्रकाशित गर्छ, विकास निर्माणको काम गर्नुपर्छ, यो बाटो बनाउनुपर्छ, यो घर बनाउनुपर्छ र यो सिँचाइको कामहरू गर्नुपर्छ भनेर राज्यले तोकिसकेपछि त्यसको निर्माण सामग्री ल्याउने ठाउँ कहाँ हो त? त्यो राज्यले देखाउनु पर्ने हो कि होइन? त्यसको जिम्मेवारी राज्यको हो कि होइन?
अनि व्यवसायीले गएर टेन्डर लगाइदिने, व्यवसायीले काम गरेन भनेर नारा जुलुस गर्ने, त्यसपछि व्यवसायीको बेइज्जत गरिदिने, अनि त्यहाँपछि निर्माण सामग्री पनि नदिने। कहाँबाट ल्याउँछ निर्माण सामग्री? व्यवसायीले निर्माण सामग्री नल्याइकन उसले कहाँबाट काम गर्छ? त्यसमा चाहिँ तपाईँको के हुन्छ भने यसमा भन्दा पहिला त्यो जुन निकायले बोलपत्र प्रकाशित गर्छ, जुन निकायले ठेक्का लगाउँछ, त्यो निकायले कुन ठाउँबाट उसले चाहिँ इस्टिमेट गरेर त्यो निर्माण सामग्रीको इस्टिमेट गरेको हुन्छ, त्यो ठाउँको उपलब्ध गराइदिनु पर्यो, निर्माण सामग्री उपलब्ध गराइदिनु पर्यो। र अब हुने हरेक टेन्डरहरूमा चाहिँ तपाईँको निर्माण सामग्री यो ठाउँबाट ल्याउनुहोस् है भनेर नेपाल सरकारले तोक दिनुपर्छ भनेको छ।
टेन्डर प्रक्रियामा अहिले स्थानीय तह पनि हाबी भएको छ। नगरपालिकाहरू अथवा गाउँपालिकाहरू अथवा वडा कार्यालयहरूले पनि आफ्नो मनखुसी चाहिँ ठेक्कापट्टा लगाउने र डोजर चलाउने गरेको पनि जुन धेरै गुनासो छ नि त।
त्यति मात्रै होइन, उपभोक्ता समितिले पनि त्यहाँ काम गरेको छ नि। उपभोक्ता समितिले चाहिँ कहाँबाट ल्याउँछ? त्यही खोलाबाट उठाउने हो नि त। हरेक क्षेत्रमा निर्माण व्यवसायलाई मात्रै दोष दिने कामहरू अहिले भएका छन्। त्यसले गर्दाखेरि यहाँले जुन जुन कुराहरू उठाउनु भएको छ, गाउँपालिकाले गरिरहेको छ, त्यो गाउँपालिका त्यहीको हो नि त। अझ गाउँपालिकाभन्दा नजिक त वडा हो, वडाको होला, त्यही वडाभित्रको जुन खोलाको मालहरू मेटेरियलहरू निकालेको होलान्, त्यो वडाले किन कारवाही गर्न सकेन?
तर स्थानीय जनप्रतिनिधिहरूसँग तपाईँहरूको मिलोमतो हुन्छ कि हुँदैन?
त्यस्तो हुँदैन। हाम्रो त्यो मिलपत्र हुने त कुरै हुँदैन। किन हुनु, हामीलाई राज्यले बोलपत्र प्रकाशित गरेर टेन्डर गरेर यो काम तैँले गर भनेर उसले चाहिँ सम्झौता गरेर दिएको हुन्छ। त्यो हुँदाखेरि अब हामीले निर्माण सामग्रीहरू ल्याउने ठाउँ दिनुहोस् भनेर हामीले त कतिपय ठाउँमा चिठी पनि लेखेका छौँ, मागेका पनि छौँ, तर दिनुहुन्न। त्यस्तो अवस्थामा हामीले स्थानीय निकायहरूका उहाँहरूसँगै अब हामीले अनुनय विनय गरेर पनि यो काम तपाईँको हो, तपाईँले गर्नुपर्ने काम चाहिँ हामीले गर्दैछौँ, त्यसले गर्दाखेरि यसलाई सहजता गर्नुहोस् भनेपछि उहाँहरूले एउटा राज्यले तोक दिएको छ तपाईँको चाहिँ यो जेठदेखि बन्द हुन्छ खोला नालाहरू, असोज मसान्तमा आएर अहिलेसम्म धेरै ठाउँको खोला नालाहरू तपाईँको खुलेका छैनन्। माघमा पुगेर माघ फागुनमा गएर बल्ल टेन्डरहरू प्रकाशित गर्छन् र त्यो खोला नालाहरू खुल्छन्। अनि त्यसपछि निर्माण व्यवसायले 2 महिना वैशाखदेखि फेरि पानी सुरु हुन्छ, वर्षा सुरु हुन्छ, अनि 2 महिनामा त्यो निर्माण व्यवसायले कसरी काम गरोस्, कसरी काम गरेर कसरी समयमा उसले सम्पन्न गर्छ, अनि यसतर्फ पनि यहाँहरूले अलिकति कलम चलाइदिनु होला भन्ने मेरो चाहिँ अनुरोध गर्दछु म।
हस् त, धन्यवाद यहाँले समय दिनुभयो।
हजुर धन्यवाद, यहाँलाई पनि धन्यवाद।
र दर्शकवृन्द, अहिले हामी स्थानीय तहको विकास निर्माणको क्रममा स्थानीयवासी र निर्माण व्यवसायी बीच भएको झडप अथवा विवादका बारेमा चर्चा गरिरहेका छौँ। र यसै सन्दर्भमा अहिले हामीसँग नेपाल निर्माण व्यवसायी महासङ्घका महासचिव रोशन दाहाल हुनुहुन्थ्यो। र आज हामीले दोलखा र उदयपुरको बारेमा चर्चा गऱ्यौँ र दोलखाबाट हामीसँग स्थानीयवासी सुरेश उप्रेती, त्यसै गरी विराजमान श्रेष्ठ हामीसँग सम्पर्कमा रहनुभएको थियो भने त्यसै गरी उदयपुरबाट स्थानीय सञ्चारकर्मी अभिमन्यु उपाध्याय हामीसँग सम्पर्क रहनुभएको थियो। उहाँहरूप्रति पनि हामी आभार र धन्यवाद दिन चाहन्छौँ। र हाम्रो आजको कार्यक्रममा हामीसँग मुलुकको विकास निर्माणमा किन यति धेरै व्यथिति अथवा यसले निकास पाउन सकेन, सरकार र निर्माण व्यवसायी बीचको आरोप प्रत्यारोप के हो भन्ने विषयमा निर्माण व्यवसायी महासङ्घका महासचिव रोशन दाहालसँगै यो कार्यक्रमबाट नियमित प्रस्तुतिबाट हामी पनि बिदा माग्छौँ। नमस्कार।